साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
पागल हो, पागल हो, पागल।
प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
बोलाउनुहुन्छ नि। I think यो एकदम पपुलर, ज्योति मगरको पनि धेरै पपुलर भएको थियो, इभन ऋचा शर्माको। तपाईँले जसरी जुन पनि उहाँहरूको पर्सनल प्राइभेट लाइफको क्वेसन सोध्नुभयो, अब ज्योति मगरसँग यहाँले भर्जिनिटीको कुरा गर्नुभयो, इभन ऋचा शर्मालाई पनि त्यस्तो क्वेसन सोध्नुभयो। त्यो त्यस्तो क्वेसन सोधेर उत्तर पाएर के प्राप्त हुन्छ
ये फंस गया सीएम।
भन्ने हाम्रो मान्यता, किन म आम भेरी हार्डकोर फेमिनिस्ट
होइन, एक्ज्याक्टली होइन, तपाईँ म नारीलाई सम्मान गर्छु होइन, नारीको समाजमा सम्मान हुनुपर्छ, आधार हुनुपर्छ र घरमा यदि नारीको सम्मान भयो भने त्यो घरमा कहिले सुखी हुँदैन भन्ने पक्षको मान्छे। तर सुन्नुहोस् न, पब्लिकले के खोजिरहेको छ ज्योति मगरसँग?
क्या बात कर रहे हैं?
अब पब्लिकले
मतलब पब्लिकले खोजेको कुरा मलाई धेरैले भन्छ, ऋषि धमला चाहिँ जनता जान्न चाहन्छ, तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन्।
को मारा छोटले भनेछ, को मारा छोटले भन्छ यार।
अनि मैले
अब त्यो त यस्तो हो नि ऋषिजी, यो सन्दर्भमा म एउटा कुरा जोड्न चाहन्छु होइन। अब जनताले जान्न चाहन्छ ऋषि धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नुभयो भने मैले तपाईँलाई सोध्न मिल्दैन। You know what I mean?
होइन, मैले त त्यसै त सोधेको छैन नि त।
लाइन एउटा सानो पातलो लाइन हुन्छ।
ये बात है।
सुन्नु न, 123मा 23 ठुलो हो कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
माधव कुमार नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्।
पढ्नु भएको छ?
तपाईँ पढाइको कुरा नगर्नुहोस्।
म त सोध्दिनँ, म तपाईँ तपाईँको
सुन्नुहोस्, सुमनको तपाईँले आज माधव कुमार नेपाललाई होच्याउने?
किन होच्याउने? माधव माधव नेपालले जे पाए त्यही बोल्ने?
जे पाए त्यही बोल्ने?
तपाईँ माधव नेपालको को?
बात त सही है।
तपाईँ वकालत गर्नु, तपाईँ
त्यति ठुलो सम्मानित नेतालाई तपाईँले भन्ने त्यसो?
सम्मानित नेताको सम्मानित व्यवहार हुनुपर्छ। कुरो गर्नुहुन्छ।
पढाइको कुरा गर्नु तपाईँ।
आफ्नो पार्टीको अध्यक्ष
पढाइको कुरा नगर्नुहोस्। मलाई चाहिने कुरा मैले छ नि, तपाईँलाई चेतावनी दिन्छु।
सुन्नु,
पढाइको कुरा नगर्नुहोस्, तपाईँ ठुलो कुरा हावादारी कुरा नगर्नुहोस्।
एकदम सोध्छु म तपाईँलाई। तपाईँले जब मलाई सोध्नुहुन्छ भने तपाईँ हिसाब जान्नुहुन्न?
हिसाब म जान्छु।
अनि 123मा 100 एकातिर छन्, 23 एकातिर छन्, के हुन्छ? कुन संविधान अनि 23बाट ठुलो भयो, 100 जाने कम भयो?
23लाई तपाईँ कमजोर ठान्ने?
बडा हरामी हो बेटा।
कुन हिसाबले? कताबाट?
त्यस्तो अहन्ता नदेखाउनु।
कस्तो अहन्ता यार?
उनी चाहिँ पत्रकार हो, यो काम लाग्ने मान्छे होइन भन्छ नि त बाहिर त।
भनेर हुन्छ कि
हो, मलाई पनि भनेर त भएन नि।
बात त सही है।
जसरी होइन, तिनीहरू भएर ऋषि धमलालाई चिने होइन।
तपाईँले चिन्नु भएको छ ऋषि धमलालाई? मैले राम्रोसँग चिनेको छु।
हो त, के किन त्यस्ता उटपटाङ कुरा गरेको त? त्यो झुट कुरा किन गरेको त?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
टिकटकतिर आइरहेको थियो। एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई, उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो।
रुको जरा सब।
एलिजाजी, जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin?
हो मान्छे म त सोझै हो, ए नानी मन पो।
यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त।
तू सम्झा? नहीं, तू समझा नहीं।
तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ।
गजब बेइज्जती है।
उहाँलाई टेन्सन हुन्छ, तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस्।
यो सडक हेर्नुहोस्, यस्तो अवस्था छ, किन यति महत्त्वपूर्ण सडकमा पिच हुन सकेन, किन कालोपत्रे हुन सकेन, किन यो खाल्टाखुल्टी पुरिन सकेन? हामी यसबारेमा आज चर्चा गरिरहेका
जनता कहाँ छ सरकार, हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ।
बडा हरामी हो बेटा।
कति प्याकसम्म खानुहुन्छ सन्तोष पन्तजी? आज हामीले अल्कोहलको बारेमा बहस गरौँ न, ल भन्नुहोस्।
अभी मजा आएगा ना भिडो।
त्यो त्यति राम्रो होला र?
होइन, जनताले त यो कुरामा छैन हाम्रो देशमा।
तपाईँलाई के थाहा छ त्यस विषयमा?
होइन, मैले त आजसम्म अल्कोहल लिएको छैन।
अनि तपाईँ खाने मान्छे के कुरा गर्नुहुन्छ?
होइन, अल्कोहल मैले खाएको छैन सन्तोषजी, तपाईँले धेरै खानु भएको छ।
खाएको मान्छेलाई त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ। अब तपाईँ दुध खानेसँग म भुसी खाने कुरा गरेर के मिल्दैन?
बात तो सही है।
तपाईँले कति घुमाउनु भन्नु?
होइन, मैले त आजसम्म कसैलाई पनि घुमाइनँ श्रीमती बाहेक।
श्रीमती भएको श्रीमतीले कहाँ घुमाउनु भएको छ?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अहिलेसम्म समय दिनै सकेको छैन।
खालि नेतालाई मात्रै घुमाएको मैले। 21 वर्षको थिएँ म बिहा गर्दाखेरि। तपाईँको जस्तो छिप्पिएर गरे आएन कि तपाईँ त्यो त 17 सिटी लाग्न थालिसकेपछि मात्र गरे आएन तपाईँले त।
गजब बेइज्जती है।
म त कलिलै भएको।
कलिमै बिहा गर्नु। तपाईँ त गाउँघरमा भएको छ, विकासको लहर भएको छैन, सडकहरू बनेको छैन सन्तोष पन्तजी।
गाउँघरमा विकासको लहर छैन। कहाँ बनेको छैन?
गाउँघरमा विकासको लागि तपाईँलाई थाहा पूर्वाधार तयार भएको छैन।
के बनेको? गाउँघरमा मान्छे छन्, युवा पिँढी छन्, बुढाबुढीहरू त्यो रेमिटेन्सको पैसा लिएर चौचौ खाएर घरमा बसिरहेको छन्। खेत जति सबै बाँझो छ। गाउँमा ठिटा मऱ्यो भने मलाई पनि जाने मान्छे छैन।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात।
मान्नुहुन्छ? सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ। हेर्नुहोस् ऋषि भाइ, यसो गरेर झुसङ्ग उठ्छन् होइन। यो सुते एक्टिङ गर्नेलाई गएर कानैमा गएर सँग पुग्यो भने गरेर बस्दिन्छ। त्यही हो,
हाम्रो देशको नेताहरू यतिखेर सुतिरहेका छन् भन्न
सुत्या जस्तो एक्टिङ गरिरहेको छन्। किनभने 75 कहाँबाट जनता, यो सबै थोक नेताहरूको सहभागितामा को जनता, जनताले के पाएको छ?
यो त जनताको सहभागितामा आएको प्रजातन्त्र नि हाम्रो देशमा। 62-63 सालको जनआन्दोलनको तपाईँलाई थाहा छैन?
त्यो मलाई थाहा छैन, म त्यो खास
लाखौँ जनता सडकमा आएको होइन त्यतिखेर सन्तोष पन्तजी।
अब त्यो कामै नगरेर घरमा बस्नु आउँ भन्ने आएका हुन्, पाए के त? राम्रोसँग हावा खाएर हिँड्न त पाउनु पर्यो, त्यो पनि छैन। धारामा पानी आउँदैन। अब पाएको छ के त भने पर त बोल्न पाएको छ, यस्तो गर्ने त बोलेर मात्रै के गर्ने बोलेर
तर हाम्रो देशमा अहिले गणतन्त्र छ, सङ्घीयता छ।
बहेर के गर्ने? जेसुकै तन्त्र भए पनि के गर्ने, सबैको भोक तन्त्र मार्नु पर्यो कि।
तपाईँले
होइन होला, के हो?
बताउनै पर्छ, जनता जान्न चाहन्छन् सन्तोष पन्तजी।
मलाई जनता होइन, तपाईँले जान्न चाहनु
बड़ा हरामी हो बेटा।
भन्नुहोस् न के।
होइन, जनता जान्न चाहन्छन्,
त्यसै जहिले पनि जनता जाने, यहाँ नेताले पनि जनतालाई बेजारी खाइदिएछ, पत्रकारले नेता भन्ने आफूलाई चाहिएको छ भन्ने जनता
जनता जान्न चाहन्छ। आज तपाईँले बताउनै पर्छ।
त्यसै जनता बिचरा जनताले यस्ता कुरालाई मतलब राखेकै छैन उनीहरू।
तपाईँ धमलाको हमलामा हुनुहुन्छ।
बात तो सही है।